करेन्ट लगाइदिने यो नाङ्गोमै। कस्तो भयो होला तपाईँ?
बिचरा।
त्यही अङ्गमा यस्तो टर्चर, तपाईँको नाङमा सियो हालेर लाइटरले जलाएपछि त कस्तो भयो होला?
सबै जाप के अरे चाइनिजहरू मात्रै त्यहाँ।
चाइनिज मात्रै। तर म भएको कम्पनीमा चाहिँ चाइनिज मात्रै थियो। तर अरू कम्पनीमा चाहिँ मैले अरू नेपाली दाजुभाइबाट सुन्नु भएको यो चाहिँ, तर नेपाली चाइनिज मात्रै भने त्यहाँ स्क्यामरहरू नेपाली पनि जान्थ्यो अरे। नेपाली चाहिँ कसरी फस्थ्यो भने तपाईँको यहाँबाट चाहिँ स्क्यामरमा यति तलब दिन्छु, यति हजार डलर दिन्छु भनेर लाँदो रहेछ। अनि तपाईँको त्यो कम्पनीमा पुगेपछि बेचिदिने भनेपछि त्यहाँको चाइनिज बोसले चाहिँ अब कति हजारमा डलर लिन्छ त्यो दलेले, यता नेपालबाट ल्याएर उसले पैसा लियो। अनि त्यो स्क्यामरलाई फेरि नेपालीलाई पनि त्यहाँ बेचिदिने, त्यहाँ बेचेपछि उसलाई डलर लियो। आज तपाईँको लट्ठीले चाकमा हान्नु छ भने कसैको 10, कसैको 20, कसैको 30, उनीहरूको त्यस्तो हुँदो रहेछ। त्यो लिडरले अब मोबाइलमा ट्रान्सलेट गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई यतिचोटि हान्नु भन्दो रहेछ। अनि त्यसपछि बेलुका 1 घन्टा चाहिँ हान्ने हो। यो चाकलाई अब उसको चाकमा हान्ने, आज चाकमा हान्ने रन छ भने तपाईँको 30 चोटि हान्नु भन्दो रहेछ। तपाईँको कसेर तपाईँको अहिलेसम्म हामीले पशुले नै त्यसरी हाने होइन अहिलेसम्म।
कसेर हान्ने?
तपाईँको लट्ठी यो अहिलेको नेपाटपको पाइप आउँछ नि सर, यत्रो लामोले, त्यसले अब 30 चोटि, अब यसलाई 30 चोटि हान भन्छ। 30 चोटि हान भन्दाखेरि अब उसले यसो थाप्न आउँछ यतिचोटि मलाई हान भनेर। तपाईँको उसले हान भन्ने बेलामा हामीले हान्दाखेरि उसले मुखबाट कुनै आवाज आयो भने उसलाई 30 को 60।
मान्छे कुट्नुपर्ने यसरी कुट्नुपर्ने है, उसले उसको जिउमा हान्ने कुनै उनै थिएन कि, खाली ठाउँै भेट्दैन थियो। पुरै अब त्यो रबरको लट्ठीले उसलाई पुरै अब हत्कडी लाएर झुन्ड्याउने, झ्यालमा फलामको उसमा दुईवटा हात माथि गरेर झुन्ड्याउने, नाङ्गो बनाउने, अनि लट्ठीले पुरै रबरको लट्ठीले हान्थ्यो। ज्यानभरि पुरै केही हान्ने खाली ठाउँै भेट्दैन थियो, त्यसो गर्थ्यो। अनि पुरा करेन्ट हान्थ्यो है, करेन्ट पुरा जिउभरि।
कहाँ हान्थ्यो करेन्ट?
अब उसले जति करेन्ट हान्यो, जति ऊ चिच्याउँयो त्यति नै बढी करेन्ट हान्थ्यो, त्यसलाई बेहोसै हुने गरी हान्थ्यो करेन्ट पनि। त्यस्तो देखेर म अब थाम्नै सकेन क्या, काम गर्नै सकेन मेरो मनले। यस्तो
हजुरले कति मान्छे पिट्नुभयो?
म सुरुमा जाने दिनमै मलाई मान्छे कुट्न लागेको थियो, मैले कुट्न सकेन।
तपाईँ कुनै बेला पिलासले सियो छ नि, सियो चाहिँ नाङमा घुसाइदिने, घुसाउने अनि लाइटरले तताइदिने,
बाबा हो।
लाइटरले तताइदिने। अनि तपाईँ उहाँले भने जस्तो अघि करेन्ट चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले अहिले यो खिचिरहनु भएको छ यो फोटो जत्रै यस्तो प्लस र माइनस यस्तो हुँदो रहेछ। अनि ब्याट्री कसरी हो यत्रो पोको हुँदो रहेछ, त्यसले यसको चाहिँ झ्यार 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 सब लगाइदिएपछि त्यो मान्छे पोलेको त्यो गन्ध आउँछ नि, त्यो गन्ध आउँदो रहेछ।
त्यस्तो
कुट्ने, करेन्ट लाउने छोरी मान्छेलाई पनि तपाईँको त्यहाँ त कुन छोरा कुन छोरा त्यो मतलबै छैन उनीहरूलाई।
छोरी मान्छेलाई पनि।
मरे पनि मरेपछि प्याक गर्ने हो, समुद्रमा फालिदिने, चाहे म मरे पनि चाहे त्यो स्क्यामर मरे नि, त्यस्तो रहेछ कम्बोडियामा।
कम्बोडियामा।
त्यो ठाउँमा हामीले कुकुर मरे बराबर।
अरूले कुटेको देखेरै म मेरो आँखाबाट आँसु आयो, म यस्तो ठाउँमा फसेको छु, म काम गर्न सक्दैन भनेर मेरो मनमा त्यति भएको थियो है। अनि त्यहाँबाट चाहिँ मान्छे अब हाम्रो ठुलो बिल्डिङ फ्लोरमा मान्छे टन्नै थियो सबैले। अब म नयाँ भएर फेरि मैले पिट्न नसकेर अरू पुरानो साथीहरूले पिट्यो है, कुट्यो उनीहरूले। धेरै धेरै त्यसरी टर्चर दिँदो रहेछ। त्यही भएर त्यही सहन नसकेर म 2 दिनबाटै त्यहाँबाट निस्केर आएको। सेक्युरिटी भने मात्रै हो, हामी पनि एउटा त्यो बन्धकै भयो कि त्यहाँभित्र हामी घाम पनि देख्न पाउने थिएन। अब माथि सुन्ने माथिल्लो फ्लोरमा तल्लो फ्लोरमा काम चल्थ्यो। अनि अब टोइलेट घाम हामीले अब घाम हेर्दा पनि टोइलेटको झ्यालबाट यसरी घाम हेर्नु पर्थ्यो। अब काम गर्ने तल, हामी सुत्ने माथि, तल र माथिभन्दा बाहिर निस्कनै नपाउने। अनि त्यस्तो काम थियो। टर्चर त यति टर्चर दिन्थ्यो है त्यहाँ। अब सबै काम गर्ने मान्छेहरू चाइनिजहरू हुन्थ्यो सब। हामीलाई बाहिर राख्यो अनि भित्र कुट्ने करेन्ट हान्ने उनीहरू आफै गर्न थाल्यो। त्यो चाहिँ अब भियतनामी टोली रहेछ है, भियतनामी लिडर, भियतनामी टोली रहेछ। त्यही भएर त्यो भित्र हामीलाई आउन दिएन, पुरा चारैपट्टि सिसी क्यामेरा राखेको थियो। भित्र जे जे गर्नु पर्थ्यो उनीहरू आफै गर्थ्यो पहिला, पछि चाहिँ त्यो काममा त अब राम्रो
15 दिनपछि हजुरले त्यो काम छोड्नुभयो?
छोड्यो भन्दा नि अब त्यहाँ छापा मार्न आउँछ भनेर थाहा पाइयो। अनि त्यहाँको पुरै गाउँै हामी चाहिँ अब त्यो काम कस्तो ठाउँ भने जङ्गलको बिचमा थियो कि, चारैपट्टि घना जङ्गल थियो है, त्यहाँ बिचमा चाहिँ पुरा घरहरू बनाएको रहेछ। अनि त्यसैमा चाहिँ उनीहरूले स्क्यामर चलाएर बसेको रहेछ। अनि त्यहाँ अनि अब चारैतिर त्यो स्क्यामरलाई छापा मार्ने प्रोसेस चलिरहेको थियो। अनि त्यो मार्फत चाहिँ त्यहाँ पनि आउँछ अरे भनेर सुन्दाखेरि चाहिँ त्यहाँ एकै रातमा पुरै गाउँै खाली हुने गरेर सारेर गयो कि मान्छे कहाँ कहाँ भाग्यो, आफ्नो सामान बोरा बिस्तार प्याक गरेर होइन सबै गयो। त्यसमा हामीले पनि अब काम छोडेर हामी पनि आफ्नो ज्यान जोगाएर चाहिँ जाने अवस्था आयो।
आदरणीय दर्शकवृन्द, सधैँ जसो आज पनि हामी वैदेशिक श्रमिक हकित संरक्षण समाजमा दुईजना युवाहरू, पीडित युवाहरू कम्बोडियाबाट आउनुभएको छ, जसलाई वैदेशिक श्रमिक हकित संरक्षण समाज मार्फत उद्धार गरिएको छ। अहिले पछिल्लो समयमा कम्बोडियामा धेरै स्क्यामरको कारणले चाहिँ युवाहरू बेचिरहेको, पहिला कुवेतमा बेचिन्थ्यो, ओमनमा छोरीहरू बेचिन्थ्यो भने अहिले नेपाली छोराहरू कम्बोडियामा बेचिएको समाचार पनि यत्र तत्र सर्वत्र छाइरहेको छ। र उहाँहरू कम्बोडिया कसरी पुग्नुभयो अनि के के त्यहाँको दुःख भोग्नु पर्यो भन्ने विषयलाई लिएर आज हामीले यो भिडियो बनाइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नराम्रो कमेन्ट नगर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै म दुईजनालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। नमस्कार।
नमस्ते,
नमस्कार।
म यता भाइबाट जान्छु। भाइको शुभ नाम?
रेकमान तामाङ, धादिङ जिल्ला, खनियाबास 5। हाल सर्वप्रथम त म
पर्खनुहोस्, यता हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कङ्लिङ बहादुर तामाङ हो, खनियाबास गाउँपालिका 5, सत्यादेवी।
धादिङी हो।
धादिङ
हजुर, धादिङ।
दुईजना जिल्लावासी त हुनुहुन्छ, गाउँवासी पनि हो, साथीहरू?
गाउँवासी पनि, आफन्त साथी पनि हो,
आफन्तवासी पनि हो,
ए साथी पनि हो।
आफन्तवासी पनि।
ए ठिक छ ल, आफन्त पनि हुनुहुँदो रहेछ। एक एकजना बोल्नु होला, म भाइबाट सुरु गरेँ। घरमा को को हुनुहुन्छ भाइ हजुरको?
मेरो फ्यामिलीमा वाइफ हुनुहुन्छ, दुईवटा, एउटा छोरा एउटा छोरी हुनुहुन्छ।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
यहाँभन्दा अगाडि म कहीँ पनि गएको थिएन।
कहीँ जानुभएको थिएन।
हजुर, म मेडिकल अलिकति अनफिट भएको कारणले चाहिँ म कुनै देश पनि गएको थिएन अहिलेसम्म।
कहीँ जानुभएको थिएन।
हजुर, यो
अब कम्बोडिया जानुपर्छ भनेर कसले लाग्यो खास?
खास त तपाईँको कम्बोडिया चाहिँ उहाँ मेरो आफन्त जो अहिले हामीलाई लानु भएको छ दले, उहाँको अलिक आफन्त रहेछ। मैले उहाँलाई विश्वास गर्यो र उहाँले दलाल विश्वास गर्यो।
दलाललाई विश्वास गर्नुभयो।
आफ्नो मान्छे आफन्त।
उहाँ आफ्नो आफन्त भएपछि त नजिकको मान्छे भएपछि त नफसेला।
यहाँ नेपालमा के काम गर्नुहुन्थ्यो?
म नेपालमा चाहिँ त्यो गाउँघरमा अलिअलि कृषि नै गरेर बसिन्थ्यो, ज्याकेट त्यस्तो केही पनि थिएन।
जागिर केही थिएन? ए आज कति समय पछाडि हजुर कम्बोडियाबाट फर्किँदै हुनुहुन्छ?
4 महिनापछि, 6 मन्थ, 4 मन्थ भयो, 4 मन्थ।
4 महिनापछि। अब हजुरहरूले कुरा त उस्तै उस्तै हो, दुईजनाको भोगाइ सायद एउटै होला, एउटै कम्पनी भनेर जानुभयो होला।
हजुर हजुर,
म हजुरसँगै कुरा गर्छु होइन। अब हजुरहरू जानभन्दा अगाडि कति समय दलालसँग सम्पर्क भएको, कति समय पछाडि उड्नुभयो?
तपाईँको यस्तो, म यो कम्बोडिया भन्ने देश छ नि, मैले 15 दिन अगाडि यो देशको नाम सुनेको हो र 15 दिन अगाडि चाहिँ पछि चाहिँ म कम्बोडिया पुगेँ।
ए त्योभन्दा अगाडि नामै सुन्नु,
मैले नामै सुनेको थिइनँ यो कम्बोडिया देश यो कस्तो खालको देश हो, त्योभन्दा अगाडि सुनेको थिएन कि 15 दिनपछि यो देशको नाम सुनेको थियो, त्यसपछि कम्बोडिया पुगेँ म।
कम्बोडिया पुग्यो। तलब कति भनेर जानुभएको थियो नि
तलब महिनाको 1 लाखदेखि माथि हुन्छ भन्नुभयो नेपाली रुपियाँ।
नेपाली? जाँदा कति खर्च लाग्दो रहेछ?
दलेले 7 लाख लिनुभयो र हामी यहाँबाट इन्डियासम्म गएँ र कि
पर्खिनुहोस्। अब दलालले 7 लाख त लियो, पासपोर्ट पनि बनाउनु भएको थिएन। दलालले बनाइदिँदो रहेछ कि आफै बनाउनु पर्यो कि पासपोर्ट के हुँदो रहेछ?
पासपोर्ट आफ्नै हो, पासपोर्ट आफ्नै हो।
आफ्नै खर्च। पहिला बनाउनु भएको थियो पासपोर्ट?
पासपोर्ट त मैले अगाडि नै बनाएर राखेको थियो। पासपोर्ट चाहिँ खर्च चाहिँ आफ्नै हो। दलेले लिनुभएको 7 लाख।
7 लाख भने पछाडि 7 लाख लिएको 15 दिनमा त हजुर उहाँ पुग्नुभयो।
हजुर हजुर,
7 लाख कसरी? घरमा हजुरसँग पैसा थियो कि खेती किसानी गर्ने मान्छे कहाँबाट जम्मा गर्नुभयो त्यति ठुलो पैसा?
मैले सबै ऋण खोजेको, सबै सबै
कसरी पाइन्छ हजुरकोतिर ऋण?
मिटर ब्याजी पो भने कि धेरै कमाउँछु भनेर महँगो ब्याज पो तिर्नुभयो कि?
हाम्रो 2 रुपियाँ ब्याजमा।
2 रुपियाँ ब्याजमा खोज्नु भनेपछि 15 दिनमा त उहाँ पुग्नुभयो।
हजुर, 2 रुपियाँ।
ल भन्नुहोस्, अब यहाँबाट दुईजना मात्रै जानुभयो इन्डिया कि अरू पनि थियो ग्रुप?
हामी सँगसँगै जाँदा कि 3जना, एकजना अझै उधारै गर्नुभएको छ, उहाँ कम्बोडियामा हुनुहुन्छ, उहाँको
कहाँ हजुर धादिङकै मान्छे?
हजुर, धादिङको मान्छे हो।
धादिङकै उहाँ पनि।
हजुरहरू यहाँबाट 3जना इन्डिया जानुभएको सँगै
हजुर,
हजुर,
इन्डिया कति दिन बस्नु पर्यो?
इन्डिया बसेन तपाईँको, हामी यहाँबाट नेपालगञ्ज बस्यो 2 रात, नेपालगञ्जबाट लखनऊ एयरपोर्ट, लखनऊ एयरपोर्टबाट थाइल्यान्ड, थाइल्यान्ड हुँदै कम्बोडिया सिमरिका एयरपोर्ट लगेको थियो।
ए थाइल्यान्डमा बस्नु पर्यो केही ट्रान्जिट केही समय?
ट्रान्सफर थियो त्यो नर्मल
8-10 घन्टा होला टान
त्यति बस्यो।
अब कम्बोडिया पुग्नुभयो, कम्बोडिया पुगिसकेपछि लिन को आयो एयरपोर्टमा? चिनेको मान्छे त थिएन होला।
चिनेको मान्छे थिएन। अब त्यो दलेले यहाँको नेपालको दलेबाट उताको दलेले बेच्दो रहेछ, उता पनि हजुर बेचिसकेको रहेछ, उताको
हजुरहरू बेचिनु भयो? ए नेपाली छोरा मान्छे कम्बोडियामा बिक्री हुन्छ?
सब बिक्री हुँदो रहेछ। तपाईँको हामी 4-5वटा दलेसँग बिक्री हुँदो रहेछ। जो हामी नेपालबाट लग्यो उहाँले इन्डिया पुगेपछि हामीले बेचिदियो, त्यहाँबाट चाहिँ उहाँ दलेले चाहिँ कन्ट्याक्ट गरेर त्यो एयरपोर्टबाट झरेपछि उहाँले कसरी कन्ट्याक्ट गर्यो त्यो थाहा भएन, त्यो अर्को दलेले यहाँ हामीलाई लिनलाई गाडी पठाएको थियो, ट्याक्सी।
पैसा यतिमा बिक्री भयो भन्ने थाहा पाउनु भयो र?
त्यो बेलामा केही थाहा भएन, बस ट्याक्सीमा यो भन्यो हाल्यो, हामी गयो।
कहाँ जानुभयो ट्याक्सी पछाडि? ल सुनाउनुहोस् अब।
त्यहाँ एयरपोर्टबाट ट्याक्सी चढेर 8 घन्टा जति लाग्दो रहेछ। त्यो कम्बोडियाको स्यानुक भन्ने ठाउँमा लगेको रहेछ हामीलाई।
यो बिचको अन्तरमा हजुरहरूले केही खाना खान पाउनु के गर्नुभयो जब इन्डियाबाट प्लेन चढिसके पछाडि?
त्यसपछि हामीले लगभग तपाईँको खाएन, तपाईँको यहाँ नेपालबाट 2वटा चाउचाउ लगाएको थियो, बिचमा त्यही चाउचाउ खायो हामीले,
अनि हजुरहरूलाई ट्याक्सीमा लग्यो?
ट्याक्सीमा लग्यो।
अनि ट्याक्सीमा लाँदाखेरि चाहिँ हामीसँग यहाँबाट हामीले त्यो 700-700 डलर साटेर ल्याएको थियो है। अनि त्यहाँ चाहिँ ड्राइभरलाई दिन लगायो। अनि ड्राइभर मार्फत चाहिँ उनीहरूले अब अरू दलेहरूलाई ट्रान्सफर गर्न लगायो। अनि त्यो ट्याक्सी भाडा उनीहरू के के कसरी मिलायो है।
हजुरहरू चाहिँ भिजिट भिसामा जानुभएको?
हजुर हजुर,
ए
भिजिट भिसा नै होला,
खास भिजिट भिसै हो, तर भिजिट भिसा नै यस्तो रहेछ, त्यो हामीलाई 3 महिनाको भिजिट भिसा देखाएको थियो यहाँ है। अनि त्यो 3 महिनाको चाहिँ फेक भिसा रहेछ है, भिजिट फेक भिसा, भिजिटको त्यो फेक रहेछ। हामी उता गएर मात्रै पुग्यो, थाहा भयो कि उता हामी जाँदा जाँदै उनीहरूले पेपरहरू बनायो है बाटो बाटोमै। अनि 7 दिनको चाहिँ ई भिसा लगाउँदो रहेछ। त्यसबाट चाहिँ उता एयरपोर्टबाट छिरेपछि चाहिँ एयरपोर्टबाट हामीलाई 1 महिनाको भिसा दिँदो रहेछ।
ए हजुर हजुर।
अनि त्यो दिएर हामीलाई उता लग्यो है। त्यहाँ लगेर अनि अब काम लगाइदिन्छ भनेर हामीलाई राख्यो। तर
अब कहाँनिर पुग्यौँ भने हामी ट्याक्सी लिएर चाहिँ उहाँ झारिसके पछाडि के भयो त्यहाँबाट सुरु गर्नुहोस् न कुरा।
हजुर, त्यहाँबाट हामी उता हाम्रो नेपाली दाजुभाइहरूकै होटलहरू हुँदो रहेछ है कम्बोडियामा।
कम्बोडियामा पनि?
अनि आफ्नो त्यो दलेको पनि होटल रहेछ त्यहीँ, खानाहरू उनीहरूले काम गर्ने मान्छेहरूलाई खाना सप्लाई गर्ने त्यस्तो सानो होटल हुँदो रहेछ। त्यहाँ लगेर राख्यो, एउटा होटलमा राख्यो। अनि खाना चाहिँ उनीहरूले दिन्थ्यो। अनि त्यहाँ अब काम लगाए खाना त्यही हो,
के दिन्थ्यो खाना?
नेपाली खाना दिन्थ्यो,
मासु नेपाली खानै,
3 छाकै दिन्थ्यो कि?
खाना चाहिँ
3 छाक होइन 2 छाक मात्रै, 12-12 घन्टामा एक एक छाक त्यसरी दिएर राख्थ्यो।
2 छाक दिन्थ्यो नेपाली खाना हामीलाई।
कति समय बस्नुभयो त्यो ठाउँमा होटलमा, नेपालीको होटलमा?
होटलमा त्यही हामी 20-22 दिनपछि बल्ल हामीलाई काममा लगायो है। अनि काममा लगाउँदाखेरि हामी त्यो नि अब हामीले फोर्स गरेर उनीहरूलाई अब कति राख्ने हो थाहै भएन, तर हामीले जबरजस्ती हामी काम गर्न आएको भनेर यसरी राख्न भएन भनेर हामीले जबरजस्ती भन्यो। अनि त्यसबाट चाहिँ हामीलाई काममा लगाउन थाल्यो। अनि म चाहिँ त्यही काममा पठाएर म काममा गएँ, कस्तो हुँदो रहेछ भनेर काममा गएँ होइन। काममा जाँदाखेरि चाहिँ त्यो भित्र चाहिँ पुरै स्क्यामर काम हुँदो रहेछ, स्क्यामर काम चल्दो रहेछ।
त्यहाँनिर पर्खिनुहोस्, त्यहाँनिर त्यो होटलमा 22 दिन बसेर खाएको पैसा हजुरहरूले पे गर भन्यो कि त्यहाँ दलालले पे गरिदियो के छ?
जो अहिले यहाँ नेपालबाट जो दलाल बेच्दो रहेछ त्यही दलालले पे गर्दो रहेछ।
ए होटलमा बसेर खानु।
हजुर, जहिले नेपालबाट दलालले लग्यो हामीलाई उता, उताको दलालले पे गर्दो रहेछ त्यहाँको पैसा चाहिँ
हजुर
त्यहाँबाट दुईजना एउटै कम्पनीमा पर्नुभयो काम गर्नलाई?
परेन।
परेन।
त्यहाँ त
उहाँलाई चाहिँ अन्त सबभन्दा सुरुमा मलाई लग्यो है, मलाई लगेको 2 दिनपछि उहाँलाई लग्यो हो अर्कै ठाउँमा।
ल पहिला म हजुरको कथा सुन्छु अनि यता भाइतिर सुनौला, सँगै बस्नु होला जोडिएर, केही फरक पर्दैन। हजुरलाई लग्यो
अनि मलाई काममा पठायो उता। 2 दिन म काममा गएको, कस्तो रहेछ भनेर म गयो, काम गर्न गयो होइन। खास
कम्बोडियामा, हजुरले के काम गर्न पर्यो अब त्यहाँ जाउँ?
चाहिँ हामी अब सेक्युरिटी भनेर गयो है, यहाँबाट सेक्युरिटीमा गएको हो। सेक्युरिटी भनेको अब यस्तै हाम्रो नेपालमा जस्तै होला भनेर हामीले ठाने।
के तालिम दिनुभएको थियो सेक्युरिटीको पहिला?
केही थिएन, केही तालिम त्यस्तो केही थिएन, बस सेक्युरिटी भन्नुभयो। अब यस्तै अनलाइन सेक्युरिटी हुन्छ, बिल्लाको सेक्युरिटी हुन्छ, अनि क्यासिनो सेक्युरिटी हुन्छ, बडी अनि पर्सनल बडीगार्डहरू हुन्छ भनेर यहाँबाट त्यस्तै भनेर लगेको थियो है। अनि अब प्रलोभन त उनीहरूले अब लाखभन्दा माथि नै हुन्छ भनेर त्यस्तो स्यालेरीको कुरा पनि त्यस्तो भनेको थियो। अनि त्यहाँबाट गयो काममा है, काममा गयो। अनि काम गर्दाखेरि चाहिँ त्यो स्क्यामर काम हुँदो रहेछ त्यहाँ। हामी स्क्यामर काममा पऱ्यौँ। सेक्युरिटी त सेक्युरिटी हो, तर स्क्यामर सेक्युरिटी रहेछ, हामीलाई थाहा थिएन त्यस्तो। काम कस्तो गर्नु पर्दो रहेछ भनेर अब त्यहाँ पुग्दाखेरि मात्रै थाहा पायो है।
केही काम सिक्नु भएको थिएन?
केही काम सिकेको थिएन। त्यहाँ पुग्दाखेरि अब त्यहाँ हामी सेक्युरिटीले उनीहरूलाई दिनुपर्ने जुन यातना छ नि, त्यो देखेर मेरो मन कति रोयो होला है। यति दुःख गरी त्यो टर्चर दिन्थ्यो स्क्यामर।
स्क्यामरलाई हजुरहरूले यातना दिनुपर्ने।
हजुर, हामी चाहिँ सेक्युरिटी हो,
त्यहाँ हजुर मात्रै हजुर सेक्युरिटी त्यहाँ हजुर मात्रै हुनुहुन्थ्यो कि हजुर जस्तो अरू नेपाली दाजुभाइ थियो?
अर्को नेपाली दाजु पनि सबै हुन्थ्यो।
अर्को नेपाली पनि थियो, उनीहरू चाहिँ अलिक पुरानै थियो, उनीहरूलाई पुरै थाहा रहेछ। म चाहिँ अब त्यहाँ भर्खर नयाँ पुगेँ है, मलाई चाहिँ त्यस्तो थाहा थिएन। त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यो अब त्यहाँ हलभित्र पुरा स्क्यामर काम चलिरहेछ, 200-300 मान्छे काम गरिरहेछ, पुरै ल्यापटप चलाएर मोबाइल चलाएर एउटा मान्छेको 5-6 वटा मोबाइल दिँदो रहेछ, ल्यापटप दिँदो रहेछ है, पुरै स्क्यामर काम गर्ने। अनि उनीहरूको अब त्यो टार्गेट पुरा गरेन, उनीहरूले भनेको कुरा मानेन भने चाहिँ उनीहरूलाई पुरै टर्चर दिँदो रहेछ कि।
ए स्क्यामरले भनेको काम गर्न सकेन भने टर्चर।
जुन उनीहरूको लिडर हुन्छ नि, स्क्यामर काम गरेको पनि लिडर हुन्छ, अनि त्यो लिडरले चाहिँ उनीहरूलाई टार्गेट दिँदो रहेछ। अब कति यो दिन 24 घन्टा होइन, दिनभरिमा उसले अब कति चाहिँ पैसा झार्न सक्नुपर्ने हो, त्यही त्यस्तै टार्गेट दिँदो रहेछ। अब त्यो टार्गेट पुरा भएन भने चाहिँ उनीहरूलाई
कति सय मान्छे थिए त्यो कोठामा?
लगभग म गरेको कम्पनीमा, म काम गरेको कम्पनीमा चाहिँ त्यही हलभित्र चाहिँ 200 भन्दा बढी नै थियो। अनि त्यो साइडमा सँगसँगै साइडको कोठाहरूमा गर्दाखेरि 300-400 त होला मेरो त्यो कम्पनीमा।
ती सबै बन्धकै जस्तो हुँदो रहेछ, चापी नै लगाएर राख्ने हो तिनीहरूलाई।
हजुर हजुर, त्यो सबै बन्द हो, चाबी लगाएर राख्यो। हामी नै अब सेक्युरिटी भने मात्रै हो, हामी पनि एउटा त्यो बन्धकै भयो कि त्यहाँभित्र हामी घाम पनि देख्न पाउने थिएन।
बन्दी
अब माथि सुत्ने माथिल्लो फ्लोरमा, तल्लो फ्लोरमा काम चल्थ्यो। अनि अब टोइलेट घाम, हामीले अब घाम हेर्दा पनि टोइलेटको झ्यालबाट यसरी घाम हेर्नु पर्थ्यो। अब काम गर्ने तल, हामी सुत्ने माथि, तल र माथिभन्दा बाहिर निस्कनै नपाउने। अनि त्यस्तो काम थियो। टर्चर त यति टर्चर दिन्थ्यो है त्यहाँ। अब सबै काम गर्ने मान्छेहरू चाइनिजहरू हुन्थ्यो, सबै स्क्यामर काम गर्ने चाइनिजहरू हुन्थ्यो। चाइनिजहरू अब सबै उनीहरूलाई अब किनेर बेचेर ल्याउँदो रहेछ होइन, सबै उनीहरूलाई बन्धक बनाएर राख्दो रहेछ। उनीहरूले भने जस्तो काम गरेन भने पुरै अब झुन्ड्याएर
त्यहाँको साउ कम्बोडियाकै हुन्थ्यो?
होइन। साउ मेन साउ त चाइनिजै होला, हामीले थाहा पाए अनुसार चाइनिजै भन्थ्यो होइन। अनि त्यसबाट नै अब त्यो लिडरहरू चाहिँ हुन्छ नि, मेन म्यानेजरहरू, तिनीहरू पनि चाइनिजै थियो। काम गर्ने मान्छेहरू चाइनिज।
हजुरले बुझ्नुहुन्थ्यो चाइनिजहरू बोलेको व्यवहार केही कुरा थाहा थियो?
हामीले केही पनि बुझ्ने थिएन, केही पनि बुझ्दैन त्यो चाइनिज बोलेको। अब त्यत्तिकै अब के गल्ती गर्यो हामीले केही थाहा हुँदैन थियो। त्यत्तिकै उनीहरूले अब त्यही अनुसारको अब उनीहरूलाई पिट भनेपछि हामीले पिट्नुपर्ने होइन।
हजुरको ड्युटी मान्छे कुट्ने थियो? के थियो ड्युटी?
हजुर हजुर, मान्छे कुट्नुपर्ने, यसरी कुट्नुपर्ने है। उसले उसको जिउमा हान्ने कुनै उनै थिएन कि, खाली ठाउँै भेट्दैन थियो। पुरै अब त्यो रबरको लट्ठीले उसलाई पुरै अब हत्कडी लगाएर झुन्ड्याउने, झ्यालमा फलामको उसमा दुईवटा हात माथि गरेर झुन्ड्याउने, नाङ्गो बनाउने, अनि लट्ठीले पुरै रबरको लट्ठीले हान्थ्यो, ज्यानभरि पुरै केही हान्ने खाली ठाउँै भेट्दैन थियो, त्यसो गर्थ्यो। अनि पुरा करेन्ट हान्थ्यो है, करेन्ट पुरा जिउभरि।
कहाँ हान्थ्यो करेन्ट?
अब उसले जति करेन्ट हान्यो, जति ऊ चिच्याउँयो त्यति नै बढी करेन्ट हान्थ्यो, त्यसलाई बेहोसै हुने गरी हान्थ्यो करेन्ट पनि। त्यस्तो देखेर म अब थाम्नै सकेन क्या, काम गर्नै सकेन मेरो मनले। यस्तो
हजुरले कति मान्छे पिट्नुभयो?
म सुरुमा जाने दिनमै मलाई मान्छे कुट्न लागेको थियो, मैले कुट्न सकेन। म अरूले कुटेको देखेरै म मेरो आँखाबाट आँसु आयो, म यस्तो ठाउँमा फसेको छु, म काम गर्न सक्दैन भनेर मेरो मनमा त्यति भएको थियो है। अनि त्यहाँबाट चाहिँ मान्छे अब हाम्रो ठुलो बिल्डिङ फ्लोरमा मान्छे टन्नै थियो, सबैले अब म नयाँ भएर फेरि मैले पिट्न नसकेर अरू पुरानो साथीहरूले पिट्यो है, कुट्यो उनीहरूले। धेरै धेरै त्यसरी टर्चर दिँदो रहेछ। त्यही भएर त्यही सहन नसकेर म 2 दिनबाटै त्यहाँबाट निस्केर आएँ।
पर्खिनुहोस्, म त्यहीँको कुरा जोड्छु। एकै पटकमा त्यो हलमा एकजनालाई मात्रै पिट्थ्यो कि पिटाइ खाने धेरै मान्छे हुन्थ्यो त्यहाँ?
हजुर, पिटाइ खाने धेरै हुन्थ्यो, दिनमा कमसेकम 8-10 जनाले त पिटाइ खाएकै हुन्छ है। पुरा अब जिउभरि त्यसै पुरै निल ड्याम छ। अब चाइनिजले उनीहरूको लिडरले नै हान्छ, अनि उनीहरू लिडर सानो छ भने हामीलाई हान्न लाउँछ है, हाम्रो सेक्युरिटीहरूलाई हान्न लाउँछ। अनि धेरै हान्नु पर्थ्यो।
तिनीहरूलाई खाना के दिन्थ्यो भाइ? त्यहाँ देख्नुभयो त्यो जुन स्क्यामरहरूले के खान्थ्यो? स्क्यामरको त झन् ठुलो पीडा रहेछ त।
खाना त त्यही हो, चाइनिज खाना हुन्थ्यो है, चाइनिज खाना खुवाउँथ्यो। अब उनीहरूले भने जस्तो काम गरेन भने उनीहरूले खाना पनि खुवाउँदैन थियो। अब दिनभरि कहिले अब विभिन्न किसिमको टर्चर दिएर राख्ने, खाना पनि नखुवाउने, अब नाङ्गै भुइँमा सुताएर हान्ने, धेरै धेरै ऊ टर्चर दिन्थ्यो।
अघिल्लो दिन पिटाइ खाएकोले भोलिपल्ट खान्थ्यो कि खान्थेन?
त्यो खान्थ्यो, त्यो पिट्थ्यो। भोलिपल्ट पनि अब तिनीहरूले भने जस्तो काम गरेन भने भोलिपल्ट पर्सिपल्ट सधैँ नै त्यस्तो टर्चर दिइरहन्थ्यो कि।
कति घन्टा सुत्न दिन्थ्यो नि तिनीहरूलाई, स्क्यामरहरूलाई?
स्क्यामरहरूलाई मेरो विचारमा उनीहरूले 15-16 घन्टा चाहिँ काम गर्थ्यो है, त्यति समय उनीहरूले ड्युटी गर्न लाउँथ्यो। हाम्रो चाहिँ 12 घन्टा थियो। हामी चाहिँ अब बिहान र रातिको सिफ्ट चेन्ज गर्थ्यौँ 12-12 घन्टाको। उनीहरूलाई चाहिँ 15-16 घन्टा खटाएर काम गर्न लाउँथ्यो।
त्यस्तो बेलामा कुनै स्क्यामर राति ऊ के भन्छ त्यहाँको लिडर थोरै बाहिर भएको बेलामा आएर खुट्टा समाएर नपिट यस्तो उस्तो के भनेको त्यस्तो घटना छ हजुर?
छैन छैन, सबै उनीहरूले पिट्न लाउने हो है। खास मेन त अब उनीहरूको लिडरहरूले अब उनीहरू जुन किसिमको टार्गेट राखेको हुन्छ त्यो पुरा गर्न सकेन भने त्यही अनुसारको उनीहरूलाई सजाय दिँदो रहेछ।
भनेपछि त्यहाँ 2 दिन मान्छे कुट्नु भयो कि कुट्नु भएन 2 दिन बस्दा?
दुई दिन बस्दा मैले त्यही त म कुट्न सकेन, त्यही भएर म त्यहाँबाट निस्केर हिँडेको है। त्यहाँबाट म नेपाल जान्छु भनेर घरमा फोन गरेर सल्लाह गरेर म त्यहाँबाट निस्केँ।
अब त्यहीँको कुरा थोरै लिन्छु। त्यहाँ हजुरहरूले फोन चलाउने अथोरिटी थियो कि थिएन, के थियो?
फोन थिएन, फोन अब बिहान ड्युटीमा आउँदाखेरि ठ्याक्क उनीहरू फोन खोसेर राख्थ्यो। अनि राति चाहिँ अब 12 घन्टा सिफ्ट पुरा गरेपछि राति उनीहरूले फोन दिन्थ्यो। अनि हामी आफ्नो आफ्नो कोठामा जाने। अनि
हजुरहरूलाई बस्ने ठाउँ कस्तो दिएको थियो?
बस्ने ठाउँ यस्तै अब त्यही सानो कोठा थियो, कोठामै पुरा 10 जना ग्रुप थियो है। त्यो 10 जना ग्रुपलाई त्यसरी सुताउँथ्यो। त्यही छेउमै टोयलेट थियो, बस्नलाई लास्टै गाह्रो थियो।
खाना नि?
खाना त्यही चाइनिज खाना खानुपर्ने हो। अब हामीलाई खास त्यति चाइनिज खाना रुच्दैन होइन, हामी अब सधैँ नेपाली खाना खाइरहेको मान्छेलाई जे भए नि अब गाह्रो गाह्रो गरी त्यहाँ खाइयो।
2 दिन पछाडि कहाँ जानुभयो त हजुर?
2 दिन पछाडि म आफ्नो परिवारसँग सल्लाह गरेर म काम छोडेर आएँ। उही त्यहाँ काम छोडेपछि दलैलाई फोन गऱ्यो, त्यहाँको दलैले अनि त्यहाँ ट्याक्सी पठाइदिएर रहेछ, बुक गरिदिएर रहेछ। त्यहाँबाट फेरि पहिलाकै होटेलमा सानो भन्ने ठाउँमा उहाँको होटेल रहेछ, त्यहाँ लगेर राख्यो। त्यहाँबाट चाहिँ मलाई म नेपाल जान्छु भनेको मलाई नेपालै पठाएन है। मैले कति बिन्ती गरेँ, रिक्वेस्ट गरेँ, त्यहाँ म डिप्रेसन समेत हुन लागेको थियो, साह्रै गाह्रो भएको थियो मलाई। जति आउँछु भने पनि उनीहरूले आउन दिएन, राम्रो काम खोजिदिन्छु, राम्रो ठाउँमा लगाइदिन्छु भनेर प्रलोभन देखाउँदै मलाई राख्दै गऱ्यो। त्यसरी राख्दा राख्दा अब 2 महिना बितिसक्यो है, तर उनीहरूले काम लाउने छाँटकाट देखेन।
हाँडघाट नदेखेपछि पछि अब साथीहरू मार्फत म आफै काम खोजेर जाने भने मैले विचार गरेँ, प्लान गरेँ। उनीहरूले काम लगाइदिन्छु भन्यो भने त्यत्रो महिना भयो राम्रो काम खोज्ने भनेको, तर उनीहरूले त्यो होइन रहेछ, झुट बोलेको रहेछ है हामीलाई। त्यही भएर लास्टमा चाहिँ अति भएर म आफै साथीहरूसँग कुरा गरेर काम गर्न गएँ। म काम फेरि अब त्यस्तै काम रहेछ सबै, प्राय यो कम्बोडिया ठाउँमा चाहिँ मान्छे कुट्ने काम, स्क्यामर काम मात्रै हुँदो रहेछ प्राय।
मान्छे कुट्ने काम।
सहीमा त्यो 80-90% चाहिँ त्यही स्क्यामर काम मात्रै हुँदो रहेछ। फेरि पछि पनि अब काम त्यस्तै काममा पऱ्यो है, साथीहरूसँग उ गरेर जाँदा पनि, काम खोजेर जाँदा पनि। अनि त्यहाँ पहिलाको भन्दा त हल्का टर्चर अलिक कम गर्थ्यो, दिन्थ्यो, अलि राम्रो, अलि हल्का त्यो पहिलाको भन्दा चाहिँ अलिकति राम्रो थियो काम पनि है। त्यो काम गर्न थालिरहेको थियो। मैले जम्मा त्यहाँ गएर 15 दिन काम गरियो। त्यहाँ पुगेर 15 दिन काम गर्दा चाहिँ पछि त्यहाँ फेरि छापा मार्न आउँछ भनेर त्यहाँबाट राति राति नै लखरिदियो सबैले। त्यो गाउँलाई पुरै सारिदियो कि, पुरा स्क्यामरको गाउँै रहेछ है, सबै राति नै गाउँै खाली हुने गरी सारेर गयो।
ए, त्यहाँ 15 दिन बस्दा मान्छे कुट्नुभयो?
त्यहाँ चाहिँ यस्तो रहेछ, त्यो हामी काम गऱ्यो, हामीलाई चाहिँ अब सेक्युरिटी हो। पहिला सुरुमा लाँदाखेरि त्यो अब भित्र राख्थ्यो है, भित्र मान्छे कुट्ने ठाउँमा राखेको थियो। पछि चाहिँ हामीलाई बाहिर राख्यो, अनि भित्र कुट्ने, करेन्ट हान्ने उनीहरू आफै गर्न थाल्यो। त्यो चाहिँ अब भियतनामी टोली रहेछ है, भियतनामी लिडर, भियतनामी टोली रहेछ। त्यही भएर त्यो भित्र हामीलाई आउन दिएन, पुरा चारैपट्टि सिसी क्यामेरा राखेको थियो। भित्र जे जे गर्नु पर्थ्यो उनीहरू आफै गर्थ्यो पहिला। पछि चाहिँ त्यो काममा त अब राम्रो
15 दिनपछि हजुरले त्यो काम छोड्नुभयो?
छोड्यो भन्दा नि अब त्यहाँ छापा मार्न आउँछ भनेर थाहा पायो। अनि त्यहाँको पुरै गाउँै, हामी चाहिँ अब त्यो काम कस्तो ठाउँ भने जङ्गलको बिचमा थियो कि, चारैपट्टि घना जङ्गल थियो है, त्यहाँ बिचमा चाहिँ पुरा घरहरू बनाएको रहेछ। अनि त्यसैमा चाहिँ उनीहरूले स्क्यामर चलाएर बसेको रहेछ। अनि त्यहाँ अनि अब चारैतिर त्यो स्क्यामरलाई छापा मार्ने प्रोसेस चलिरहेको थियो। अनि त्यो मार्फत चाहिँ त्यहाँ पनि आउँछ अरे भनेर सुन्दाखेरि चाहिँ त्यही एकै रातमा पुरै गाउँै खाली हुने गरेर सारेर गयो कि मान्छे कहाँ कहाँ भाग्यो, आफ्नो सामान बोरा बिस्तार प्याक गरेर होइन सबै गयो। त्यसमा हामीले पनि अब काम छोडेर हामी पनि आफ्नो ज्यान जोगाएर चाहिँ जाने अवस्था आयो।
त्यस पछाडि फेरि होटलमै फर्किनुभयो?
त्यसपछि अब हामी आउनु त आउनु पर्यो है, त्यहाँबाट भागेर अब साहुहरूले जाऊ भनेर अब काम गरेको हिसाब गरिदियो र हामीलाई जाऊ भनेर भन्यो। अनि साहुहरू चाहिँ राति नै सबै सामान प्याक गरेर भागेछ। अनि हामी चाहिँ अब राति गाडी फेरि जङ्गलको बिचमा गाडी पनि पाउँदैन होइन, त्यही भएर त्यहाँ बिहान हुनेसम्म त्यहीँ रोकेर बस्यो। अनि बिहानपल्ट हिँडेर आयो, अनि गाडी ठाउँ भेट्ने ठाउँमा आएर त्यहाँबाट गाडी खोजेर बल्ल बल्ल त्यो जङ्गलको मुनि फेदसम्म आइयो है। त्यहाँनिर फेरि भाडा लास्ट टाइम महँगो, पैसा त्यो काम गरेको पैसा अलिअलि दिएको थियो।
पैसा थियो हजुरसँग?
अब त्यही उसबाट हामी त्यहाँ जङ्गलको मुनिसम्म झऱ्यो। त्यहाँबाट एक दिन त्यो दिनभरि बस्यो है। अनि अर्को साथीहरू हामी 10 जनाको ग्रुप थियो। 10 जनामा चाहिँ अरू साथीहरूको पासपोर्ट थिएन, साहुले लगाएको थियो। त्यो पासपोर्ट पर्खिनको लागि बिहानदेखि बेलुकीसम्म हामी त्यहीँ बस्यो, त्यो जङ्गलको मुनि आएर जङ्गलभित्र बसेको। अनि त्यहाँबाट नि अब पासपोर्ट नआएपछि चाहिँ हामीले फेरि गाडी खोजेर अब यता सहरतिर पस्नु पर्यो भनेर, अब त्यहीँ बस्यो भने फेरि अब चेकिङ आयो भने फेरि गाह्रो हुन्छ भनेर त्यहाँबाट नि गाडी खोजेर 2 घन्टाको बाटो थियो त्यहाँबाट सहर पुग्नलाई। त्यसमा पनि हामीलाई अब गाडीहरूले $1800 मागेको थियो हामी 10 जनालाई त्यहाँ जानलाई, 2 घन्टाको बाटो जानलाई $1800 भनेको हाम्रो नेपालीमा त धेरै नै हुन्छ होइन, हामीसँग त्यत्रो पैसा पनि थिएन। त्यही भएर त्यसलाई क्यान्सल गरेर पछि अर्कोलाई अरूसँग बार्गेनिङ गर्दाखेरि उसले चाहिँ अब त्यही $1000मा लाने हामीलाई उ गरेको थियो, बार्गेनिङ गरेको थियो।
अब आफ्नो हामीले नि अब आफ्नो ज्यान प्यारो भनेर ल $1000 हुन्छ, हामी 10 जना थियो, 100-100 डलर दिन्छ भनेर त्यहाँबाट जाने कोसिस गरेको थियो। कोसिस गर्दा नि अब अगाडि चेकिङ छ भनेर हामीले त्यसले नै लान मानेन। हामीसँग पासपोर्ट थिएन है, त्यसले लान मानेन। तिमीलाई भरे राति मात्रै लान्छु तिमीहरूलाई भनेर हामीले अब सामान सबै गाडीमा हालिसकेको थियो, त्यही पनि उनीहरूले लान मानेन। फेरि त्यहीबाट नै हामी झऱ्यौँ, गएन त्यो गाडीमा। हामी बस्यो त्यहाँ। अनि बल्ल बल्ल त्यो दलालहरूसँग कन्ट्याक्ट गर्दै थियो, उनीहरूले भनेर गाडी भनिदियो रहेछ है। त्यहाँबाट चाहिँ हामी दुईवटा गाडी बुक गरेर, उनीहरूले बुक गर्दै रहेछ, दुईवटा गाडीमा त्यो 250 250 डलर तिरेर चाहिँ 2 घन्टाको बाटोमा यता सानो भन्ने त्यो सहरमा दलालहरूको ठाउँमा आइपुगे।
अब त्यहाँ कति बस्नुभयो अनि त्यस पछाडि अन्त काम गर्नुभयो?
त्यसपछि त फेरि माहौलै बिग्रियो है, सबै चारैपट्टि अब छापा मार्न थाल्यो पुलिसले।
त्यही होटेलमै बिताउनु भयो अरू बाँकी समय?
अर्को म जम्मा म गएको म 4 महिना भयो है। 4 महिनामा मैले 15 दिन काम गरियो, त्यो सबै त्यही होटेलमै बित्यो सबै बसेँ।
बस्नुभयो।
अनि त्यहाँबाट उताबाट काम छोडेर आउने बित्तिकै मैले दलाललाई भनेको म अब नेपालमा जान्छु, यहाँ बस्न सक्दैन, अब माहौल नि यस्तो छ, अब जसरी हुन्छ मलाई टिकट काट्नु, म नेपाल जान्छु भन्दाखेरि हुन्छ भनेर मलाई रोकेर राख्यो है।
त्यो बिचमा हजुरहरू दुईजनाको भेट भयो 4 महिनाको बिचमा?
भएन, म त्यहाँ आएर आयो अनि बस्यो, काम छोडेर आएर बस्यो। बस्दा बस्दै अब केही समयपछि उहाँको पनि ड्युटी त्यस्तै छापा ऊ भएर छापा मारेर भएर
उहाँको कुरा थोरै सोध्छु म होइन। अब हजुरको थोरै घरको कुरा, घरमा को को हुनुहुन्छ नि हजुरको?
घरको मेरो यहाँ बुढी छ, बच्चा छ, आमा, बच्चा 3टा छ।
बच्चा कति उमेरको? ए, अब त्यो 2 दिन बसेको जुन चाहिँ स्क्यामरको कोठाको कुरा गर्छु कि म, त्यहाँ त्यो रबरको लट्ठीहरूले हान्दा तिनीहरू कतिको चिच्याउँथ्यो, कतिको कराउँथ्यो?
हजुर, चिच्याउँथ्यो कराउँथ्यो, अब जति करायो झन् उति थपेर हान्नु पर्थ्यो है। त्यही भएर उनीहरू प्रायः चिच्याउँदैन थियो।
अब हजुरको घरमा ती तिनवटा बच्चा, बुढी आमा, त्यो त्यसरी पिट्दा कसको याद आयो? घर कसैलाई सम्झिनु भयो कि सम्झिनु भएन? त्यो ठाउँमा मेरो बच्चा बच्ची भइदियो के हुन्थ्यो भनेर केही त्यस्तो याद आयो? कसलाई सम्झिनु भयो भाइ त्यति बेला?
म त्यही त म आफ्नो परिवारलाई सम्झिन्थेँ है, म कस्तो ठाउँमा फसिन आयो, यस्तो काम गरेर खानुभन्दा बरु म यहाँ नेपाल आएर भिख मागेर खान्छु भन्नेसम्म भएको थियो मलाई। त्यही भएर म त्यहाँबाट काम छोडेर आयो।
तिनीहरू रोएको देख्दा आँसु झऱ्यो, हजुर पनि रुनुभयो कुनै बेला?
हजुर हजुर, म लास्टै मेरो चित्त दुख्यो, मन दुख्यो है। म आफ्नो आफूले सम्हाल्न नसक्ने सम्म भएको थियो कि म आफूलाई नै त्यो एन्जाइटी भइसकेको थिएँ म त्यो देखेरै लास्टै गाह्रो भयो।
तिनीहरू चिच्याएको देख्दा हजुर पनि रुनुभयो।
हजुर, उहाँ चिच्याएको अनि उहाँहरूलाई दिएको जुन टर्चर छ नि त्यो देखेर धेरै गाह्रो भएको थियो मलाई।
त्यो स्क्यामर गर्ने चाहिँ छोरा मान्छे मात्रै हुँदो रहेछ कि छोरी मान्छे पनि थियो?
छोरा मान्छे धेरै हुन्छ, छोरी मान्छे पनि हुन्थ्यो होइन, छोरी मान्छे पनि हुन्छ, छोराछोरी सबै स्क्यामर काम त्यहाँबाट अब उनीहरूले किनेर ल्याउँदो रहेछ, कसैले बेचेर होइन, कसैले फकाइ फुलाइ गरेर त्यहाँभित्र आइसकेपछि अब त्यो पुरै बन्धक बनाएर टर्चर दिएर काम गर्न लाउँथ्यो।
अब झ्यालमा नाङ्गै बनाएर बाँधेर चाहिँ पिट्थ्यो भन्नुभयो कि कट्टुहरू केही नलगाई नाङ्गै बनाउँथ्यो?
हजुर हजुर, कट्टु पनि लगाउनु दिएन, त्यत्तिकै नाङ्गै झ्यालमा झुन्डाएर पछाडिबाट लट्ठीले हान्न लाउँछ, पुरा हान्ने ठाउँ कुनै देख्दैन कि खाली ठाउँ चाहिँ त्यसरी हान्नु पर्थ्यो।
निलडाम सबै।
निल ड्याम पुरै निल ड्याम, हान्ने ठाउँ कुनै बाँकी छैन।
अब त्योभन्दा त्यो छोरी मान्छे नाङ्गै बनाएर त्यसरी पिट्छ त त्यहाँ?
त्यहाँ चाहिँ छोरी मान्छे थिएन, त्यो पहिलाको सुरुको कम्पनी भयो है, त्यहाँ चाहिँ छोरी मान्छे चाहिँ थिएन, छोरा मान्छे मात्रै थियो। अर्को कम्पनीमा चाहिँ छोरी मान्छेहरू पनि थियो। छोरी मान्छेहरूलाई पनि त्यो करेन्ट लाउने, पिट्ने, सजाइदिने, दिनभरि अब यस्तो यहाँ भुइँमा सुताउने होइन, अनि करेन्ट लाउने, खाना नदिने, त्यस्तो टर्चर गर्थ्यो।
छोरी मान्छेलाई पिट्ने छोरी मान्छे नै हुन्थ्यो कि छोरा केटाले पिट्नु पर्थ्यो त?
केटाले पनि पिट्थ्यो, केटाले नि।
ए अब त्यस्तो हजुरहरूले देख्नुभयो, अगाडि छुच्चो कुरा त भएको थियो, त्यहाँ त्यसरी पिट्दा पिट्दै कोही चाइनिजहरू मरेको त्यस्तो केही याद छ हजुरलाई?
हजुर, त्यो चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ मरेन, तर हाम्रो साथीको कम्पनीमा चाहिँ त्यस्तो भएर रहेछ। हाम्रो दुईवटा साथी थियो, उहाँहरूले चाहिँ अब बसले त्यो के गल्ती गर्यो होइन उनीहरूले, अनि बसले त्यहाँ यसरी अब सही 100 चोटिसम्म चाहिँ 100 चोटि चाहिँ हान भन्दाखेरि चाहिँ त्यही 20-30 चोटि हान्दाखेरि नै त्यो मरिसक्यो अरे कि त्यो चाइनिज। त्यो मर्दाखेरि चाहिँ अब मरेपछि चाहिँ अब उनीहरूले पनि डरायो होइन, त्यही भएर त्यहाँ चेकिङ आउँछ भनेर उनीहरूलाई त्यही काम गर्ने ठाउँबाटै अब तुरुन्तै चेक मरेपछि त उनीहरूले त्यो पुलिसहरूलाई थाहा हुँदो रहेछ। अनि चेकिङ आउँछ भनेर उनीहरूलाई केही सामान नलिकन, सामानहरू केही नबोकिकन त्यत्तिकै घर पठाइदिए, पासपोर्ट मात्रै दिएर जाऊ भनेर।
ए, म अब हजुरसँग अनि भाइसँग थोरै जोडिन्छु।
हस्
अब हजुरसँग एउटा कुरा, हजुर एउटा वीर गोर्खालीको छोरा, त्यस्तो त्यो देख्दा कहिलेकाहीँ त गएर यो ठाउँमा यस्तो स्क्यामिङ चलिरहेछ, यो यहाँको प्रहरीलाई भनिदिन्छु भन्ने त्यस्तो आँट कहिले आएन?
उताको प्रहरीलाई त्यस्तो त हामीलाई अब चासै थिएन, त्यो अब भित्रबाट बाहिर निस्किने हामीलाई चासै थिएन।
जस्तै हजुरहरू बस कुर्नुभयो, बाटामा चेकिङ भन्ने कुरा भयो, होटलमा बस्नुभयो, त्यस्तो कहीँ त्यहाँको प्रहरीहरूसँग भेटघाट हुने अवसरै मिलेन?
हजुर भेटघाट गर्ने अवसर प्रहरीहरूसँग चाहिँ मिलेन होइन। अब कता कतै देख्छ, त्यस्तो बेलामा अब हामीले भनिरहने कुरा भएन, हाम्रो पनि अब ज्यानको सुरक्षा हुन्छ है। उनीहरू पासपोर्ट उनीहरूसँग छ, हामीले केही त्यस्तो भन्यो भने अब हामी पनि अब नेपाल आउनलाई नै गाह्रो हुने सम्भावना हुन्थ्यो कि।
पासपोर्ट फेरि उनीहरूसँग छ होइन? ठिक छ, म अब यता भाइसँग थोरै कुरा गर्छु। अब भाइको कथा सुनौँ, यता भाइको त कथा सुनियो। अब भाइ चाहिँ त्यो होटलमा दुईजना सँगै हुनुहुन्थ्यो। अब हजुरभन्दा उहाँको अलिकति ज्यान ठुलो देखेर लग्यो होला पहिलो उसले होइन?
हजुर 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 हजुर।
हजुर उहाँ जागिर गइसकेको कति दिन पछाडि हजुरले जागिर पाउनुभयो?
उहाँ गएर एक हप्तापछि चाहिँ जागिर पाएँ मलाई
उहाँ सँगै दुईजना छुट्टिए पछाडि?
छुट्टीमा। हजुर, म उहाँ होटेलमा हुने बेला म अलिकति अगाडि गएको थिएँ। त्यो ठाउँमा चाहिँ मलाई रिसिभ गर्न आएन, हामी 6 जना गएको थिएँ, ग्रुप बनाएर दलेले लगाएको थियो। त्यो ठाउँबाट चाहिँ पछि त्यहाँ पैसाको बार्गेनिङ हुँदो रहेछ तपाईँको। अब तपाईँको जुन कम्पनीमा जान लागेको त्यहाँ एउटा नेपाली लिडर हुँदो रहेछ।
ए।
त्यहाँ नेपाली लिडर भएपछि 6 जना हामी ग्रुप गएको थिएँ। ग्रुपमा तपाईँको एकजना मार्फत डलर 13, 14, 1500 डलर लिँदो रहेछ। त्यहाँ कुरा नमिलाएर हामी त्यहाँ पुगेको थियौँ। त्यहाँबाट उताको दलले हामीलाई लिन रिसिभ गर्न आएन, त्यहाँ बार्गेनिङ पैसामा नमिलेर। अनि त्यसपछि म त्यही ठाउँमा बस्यो, म पहिलाको ठाउँमा गएन, उहाँ त त्यही बसिरहनु भएको छ। अनि केही समयपछि उहाँ जानुभयो, म त त्यही ठाउँमै बसिरहेको छ।
हजुर पनि काम चाहिँ स्क्यामरकै अफिसमा सेक्युरिटी गार्ड हुनुभएको थियो?
म नि त्यही स्क्याममा नै परेको छ। म नि सकेसम्म राम्रै काममा पठाइदिन्छु पठाइदिन्छु भनेर राख्नुभयो मलाई नि। पछि त त्यहाँबाट नि मलाई लग्यो काममा, तपाईँको स्क्यामर नै रहेछ मलाई नि काम।
कति दिन काम गर्नुभयो?
मैले तपाईँको 2.5 महिना ठ्याक्कै काम गरेँ, 2.5 महिना तपाईँको।
ए, 2.5 महिना काम एकै ठाउँमा?
अर्कै कम्पनी, उहाँ अलग म अलग, एउटै कम्पनीमा हो
नै हजुर चाहिँ एउटै कम्पनी। अब हजुरको त्यहाँ काम के थियो ल सुनाउनुहोस्। अब हजुरको त्यहाँ गइसके पछाडिको थोरै कुराहरू सुनाउनुहोस् न।
तपाईँको। म त्यहाँ गएँ, त्यहाँ गएपछि अर्को नेपाली दाजुहरू पनि रहेछ। अब अघि उहाँले भन्नुभयो जस्तै अब त्यहाँ पनि स्क्यामै नै रहेछ। त्यहाँ चाहिँ म गरेको कम्पनीमा चाहिँ तपाईँको 40-45 जना कैदी थियो। अब त्यहाँको चाइनिजहरूले चाहिँ कैदी नै भन्दो रहेछ, उहाँलाई कैदी भन्दा नि बढी व्यवहार गरेर राख्दो रहेछ। त्यतिजना थियो
त्यतिजनालाई कतिजना सेक्युरिटी हुनुहुन्थ्यो?
त्यहाँ। जसले हामी 8 जना सेक्युरिटी रहेछ, सबै नेपाली दाजुभाइ रहेछ।
सबै नेपाली दाजुभाइ?
अनि तपाईँको त्यहाँ गएपछि अब अघि उहाँले भन्नुभयो जस्तै उहाँहरूको अब बिचबिचमा हामी अब 6-7 जना हुँदो रहेछ। यस्तो यस्तो टेबलमा एउटा लिडर हुँदो रहेछ त्यहाँको पनि चाइनिज। अब त्यो लिडरले उनीहरूको टार्गेट हुँदो रहेछ, त्यो नभएपछि बिचबिचमा नि कुट्दो रहेछ तपाईँको। अनि तपाईँको बेलुका चाहिँ 1 घन्टा सजाय चाहिँ भोग्नु पर्दो रहेछ टार्गेट नपुगेकोमा।
टार्गेट नपुगेको खण्डमा।
अब तपाईँको आज के छ, अब आज तपाईँको लट्ठीले चाकमा हान्नु छ भने कसैको 10, कसैको 20, कसैको 30, उनीहरूको त्यस्तो हुँदो रहेछ। त्यो लिडरले अब मोबाइलमा ट्रान्सलेट गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई यतिचोटि हान्नु भन्दो रहेछ। अनि त्यसपछि बेलुका 1 घन्टा चाहिँ हान्ने हो, यो चाकलाई अब उसको चाकमा हान्ने, आज चाकमा हान्ने रन छ भने तपाईँको 30 चोटि हान भन्दो रहेछ। तपाईँको कसेर तपाईँको अहिलेसम्म हामीले पशुले नै त्यसरी हाने होइन अहिलेसम्म।
कसेर हान्ने?
तपाईँको लट्ठी यो अहिलेको नेपाटपको पाइप आउँछ नि सर, यत्रो लामोले, त्यसले अब 30 चोटि, अब यसलाई 30 चोटि हान भन्छ। 30 चोटि हान भन्दाखेरि अब उसले यसरी थाप्न आउँछ यतिचोटि मलाई हान भनेर। तपाईँको उसले हान भन्ने बेलामा हामीले हान्दाखेरि उसले मुखबाट कुनै आवाज आयो भने उसलाई 30 को 60। त्यही भएर त्यो चाइनिज कैदीलाई चाहिँ उसले के गर्छ, मुखमा टिस्यु हाल्छ आवाज नआउने गरी, त्यसरी हान्नु पर्थ्यो। र मैले हाने पनि, किनकि मलाई मजबुरी थियो, म यहाँ 8 लाख तिरेर गएको छ। यति मैले त्यो हान भन्ने बेलामा हान्न सकेन भने मलाई कामबाट निकालिदिन्छ चाइनिजले। मलाई कामबाट निकालिदिएपछि यता दलेले तिमीले किन काम गर्न सकेन, हान्न सकेन, तिमीले त्यसरी हान्न नसकेको निकालिदिएको भएपछि पैसा दिने कुरो रिटर्नै गर्दैन। त्यही कारणले मलाई मजबुरी थियो।
2.5 महिना मान्छे पिट्ने काम गर्नुभयो।
2.5 महिना तपाईँको कस्तो सजाय हुन्थ्यो, कहिले चाकमा हानेर उयो छैन, कहिले यस्तो कालो कुर्ची हुँदो रहेछ, एउटा कुर्चीमा यसरी राख्ने अनि तपाईँको खुट्टा यसरी दिने, यो खुट्टामा हामी हान्ने मान्छे हान्ने दुइटै खुट्टामा। तपाईँको कुनै दिनमा दिन फरक फरक हुन्थ्यो, कुनै हातमा हान्ने, कुनै बेला चाकमा हान्ने, कुनै बेला खुट्टामा हान्ने। तपाईँ कुनै बेला पिलासले सियो छ नि, सियो चाहिँ नाङमा घुसाइदिने, घुसाउने अनि लाइटरले तताइदिने,
बाबा हो।
लाइटरले तताइदिने। अनि तपाईँ उहाँले भने जस्तो अघि करेन्ट चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले अहिले यो खिचिरहनु भएको छ यो फोटो जत्रै यस्तो प्लस र माइनस यस्तो हुँदो रहेछ। अनि ब्याट्री कसरी हो यत्रो पोको हुँदो रहेछ, त्यसले यसपछि झ्यार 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 सब लगाइदिएपछि त्यो मान्छे पोलेको त्यो गन्ध आउँछ नि, त्यो गन्ध आउँदो रहेछ, पुरै माछा मरे जसरी उसले अ भन्दा के आउँदैन।
त्यस्तो
त्यस्तो चाहिँ
त्यो मान्छेले भोलिपल्ट पनि फेरि त्यस्तै सजाय भोग्छ।
हरेक एभ्रिडे।
कसरी बाँचिरहेछन् त भाइ मान्छे?
कुनै त तपाईँको यस्तो केस आएको छ कि कुनै चाहिँ त्यहाँको त्यो टर्चर सहन नसकेर आफैले यो टोइलेट त्यो बाथरुममा गएर नसा काटेर लगेर रगत लच्छेर बसेर भइरहेछ। त्यो टर्चर
त्यो भएपछि काम गर्नु पर्दैन,
आत्महत्या गर्न खोजेँ।
आफैले आफै हतियार उ गर्न खोजेको। तपाईँको उनीहरूलाई जाँदाखेरि जो सेक्युरिटी गार्ड छ नि, उनीहरू यो रुममा स्क्यामन गरिरहेछ भने यो रुममा पनि बस्छ, ढोकामा पनि बस्छ। उनीहरू तपाईँको टोइलेट जाँदाखेरि नि चेकिङ मोबाइल सोबाइल लग्यो भने उनीहरू त भरे लोकेसन त पुलिसलाई अथवा उसको देशमा सेयर गरिदिँदो रहेछ।
कहीँ पठाइदिएन।
त्यही भएर उनीहरू टोइलेट जाँदाखेरि नि चेकिङ र टाइम बढी लाग्यो भने यो टोइलेट जानेले कति किन टाइम लाग्यो, त्यहाँ आउने इन आउट टाइम लेखेर जानु पऱ्यो। रुममा जाँदाखेरि 24 घन्टा सेक्युरिटी अनिवार्य थियो।
हजुरले दैनिक मान्छे कुट्नुभयो।
दैनिक मैले कुटेको छ, किनकि मलाई मजबुर थियो, 8 लाख तिरेर गएको छ। अघि
हजुर घर परिवार छोरा बाम भएको मान्छे एकचोटि छोरा त्यसरी पिट्दाखेरि छोरछोरीको झल्को अनुहारमा आएन, आँखामा देख्नु भएन।
सर मलाई म एकदम म त्यस्तो आउँथ्यो सर, मलाई म एकदम मुटु दह्रो गरेर नि यस्तो मन
त्यस्तो मान्छे होइन, मान्छे कुटेर मैले छोराछोरीलाई खाना खुवाउनु भन्दा बरु म यहीँ मरे नि मरौँला, केही गर्छु बरु नेपाल गएर भन्ने सोच आएन।
म सोच आएको थियो सर। त्यहाँ तपाईँको 1 लाखदेखि माथि नै हुन्थ्यो तलब, नहुने होइन, 1 लाखदेखि माथि नै हुन्थ्यो। यो यस्तो काम गरेर म 1 लाख कमाउनु भन्दा बरु नेपालमै 20-30 हजार कमाइरहन्थ्यो, बरु मलाई नै त्यो नै प्यारो लाग्यो। म त्यो नै
त्यसरी मान्छे, त्यसरी सुन्नु न, त्यसरी मान्छे कुटेर गएर बेलुका खाना खाँदा खाना रुच्थ्यो भाइ।
गाह्रो हुन्थ्यो सर, मन एकदम रुन्थ्यो। त्यो उसलाई त्यसरी कुटेर मलाई 1 लाख कमाउनु भन्दा त्यो कमाएर मेरो परिवारलाई दिनुभन्दा म बरु 20-30 हजार कमाएर नै नेपालमा त्यही गर्छु, बरु मलाई दलेलाई म यहाँबाट जान्छु भनेको।
त्यसरी कुटिरहँदा कहिलेकाहीँ सपनामा ती कुटेका मान्छेहरू देखिन्थे कि देखिन्थेन?
तपाईँको देखिन्थ्यो सर, कहिलेकाहीँ धेरै धेरै म आफूलाई चाहिँ यस्तो गिल्टी फिल हुन्थ्यो कि म कस्तो ठाउँमा फसिया छ, म यो काम गर्न सक्दिनँ, म नेपाल जान्छु भन्दा दलेले पठाउँदैन।
त्यो 40-45 जनामा छोरी मान्छेहरू थियो कि थिएन, कि छोरा मान्छे मात्रै थियो?
म गरेको कम्पनीमा चाहिँ सर छोरी मान्छे 2-3 जना थियो, अब अरू चाहिँ सबै जेन्ट्स नै थियो।
त्यो छोरी मान्छेहरूले पनि पिटाइ खायो?
म हुने ठाउँमा चाहिँ छोरी मान्छेले चाहिँ पिटेको थिएन, त्यसलाई चाहिँ उठबस मात्रै गर्न लाउँथ्यो।
ए।
तर अरू अरू कम्पनीमा साइडमा अरू कम्पनी थियो, तिनीहरूलाई त त्यही हो, कुट्ने, करेन्ट लाउने, छोरी मान्छेलाई पनि।
छोरी मान्छेलाई पनि
तपाईँको त्यहाँ त कुन छोरा कुन छोरा त्यो मतलबै छैन उनीहरूलाई, मरे पनि मरेपछि प्याक गर्ने हो, समुद्रमा फालिदिने, चाहे म मरे पनि चाहे त्यो स्क्यामर मरे नि, त्यस्तो रहेछ त्यो कम्बोडियामा त्यो ठाउँमा।
कम्बोडियामा।
हामीले कुकुर मरे बराबर।
अब त्यहाँ त्यो पिट्दाखेरि कपडा लगाएर पिट्नुहुन्थ्यो कि नाङ्गे बनाएर पिट्नुहुन्थ्यो भाइ?
तपाईँको यस्तो अब कुनै कुनैलाई चाहिँ अलिक बढी नै उसले अलिक के गल्ती गरे हो कि के हो त्यो हामी बुझ्दिनँ। कुनै कुनैलाई चाहिँ तपाईँको नाङ्गो नै गरेर कुट्थ्यो, कसैले चाहिँ प्रायः जसोले चाहिँ कपडामाथि नै हान्थ्यो, तर कुनै कुनैले चाहिँ नाङ्गो पारेर सुताएर करेन्ट लाउने, लट्ठीले पिट्ने,
अब जस्तै अब त्यहाँ भन्दै जाँदा छोरा मान्छेको यौनाङ्गतिर पनि करेन्ट लगाइदिन्थ्यो।
करेन्ट लगाइदिने यो नाङ्गोमै। कस्तो भयो होला तपाईँ त्यही अङ्गमा यस्तो टर्चर, तपाईँको नाकमा सियो हालेर लाइटरले जलाएपछि त कस्तो भयो होला।
बिचरा। सबै के अरे चाइनिजहरू मात्रै त्यहाँ।
चाइनिज मात्रै। तर म भएको कम्पनीमा चाहिँ चाइनिज मात्रै थियो, तर अरू कम्पनीमा चाहिँ मैले अरू नेपाली दाजुभाइबाट सुन्नु भएको यो चाहिँ, तर नेपाली चाइनिज मात्रै भने त्यहाँ स्क्यामरहरू नेपाली पनि जान्थ्यो अरे। नेपाली चाहिँ कसरी फस्थ्यो भने तपाईँको यहाँबाट चाहिँ स्क्यामरमा यति तलब दिन्छु, यति हजार डलर दिन्छु भनेर लाँदो रहेछ। अनि तपाईँको त्यो कम्पनीमा पुगेपछि बेचिदिने भनेपछि त्यहाँको चाइनिज बोसले चाहिँ अब कति हजारमा डलर लिन्छ त्यो दलेले, यता नेपालबाट ल्याएर नि उसले पैसा लियो, अनि त्यो स्क्यामरलाई फेरि नेपालीलाई पनि त्यहाँ बेचिदिने, त्यहाँ बेचेपछि उसलाई डलर लियो। त्यो डलर लिएपछि जब तक उसलाई चाहिँ त्यसरी बेचेको जो नेपाली दाजुभाइहरू हुन्छ नि, दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ जति चाइनिजलाई जसरी टर्चर दिन्छ त्यही टर्चर उनीहरूले पनि सहनु पर्दो रहेछ।
त्यो त लगभग हजुर त नर्कबाट निस्के जस्तो भयो होला।
हजुर, हाम्रो चाहिँ नर्कबाटै हो। अनि तपाईँको यो अघिको कुरो म जोडौँ, यो जति हामीले उनीहरूले पिट भन्छ नि, अब हामीले मजबुर छ, हामीले पिट्न लाउँदै पिट्दै पिट्दै पिट्ने क्रममा मरिहाल्यो भने चाहिँ हामीलाई बाहिर लगेर गाडीमा एउटा खमिर, त्यहाँको त्यो देशकोलाई खमिर भन्दो रहेछ, त्यो देशको चाहिँ ड्राइभर हुँदो रहेछ। त्यो ड्राइभर अनि मरेको लास र प्लस नेपाली सेक्युरिटी गार्डहरूलाई बाहिर अब गाड्ने हो कि अब समुद्रमा फाल्ने हो, त्यहाँ लाँदो रहेछ। त्यो लाने क्रममा यदि त्यहाँको कसैले इन्फर्म दिएर त्यहाँको पुलिसले भेट्यो भने अब खमिरले भन्दो रहेछ, त्यहाँको ड्राइभरले, उनीहरूले भाषा आउँछ, उनीहरूले भन्छ म त बुकिङ गरेको हो गाडी, म त उनीहरूले जहाँ लगिदियो भन्छ, म लाने काम मात्रै हो। त्यो मान्छेको लास त सुर्के जसोमा प्याक गरेर लाँदो रहेछ भनेपछि फस्यो नेपाली सेक्युरिटी।
नेपाली।
त्यस्तो केस हुँदो रहेछ। त्यो केसमा फसेपछि मैले सुनेअनुसार चाहिँ $10,000देखि माथि चाहिँ छुट्नलाई लाग्छ पैसा भन्ने सुने।
त्यहाँ हजुरको कम्पनीमा पिटेर कोही मर्यो त्यस्तो बेहोस भयो कि?
म गरेको काम कम्पनी चाहिँ मर्नेसम्म चाहिँ भएन, अरू छेउछाउको चाहिँ मऱ्यो। म अहिले बसेको चाहिँ मर्नेसम्म चाहिँ भएन म बसेको चाहिँ। तर त्यसो मर्नेसम्म केसमा, त्यस्तो केसमा परेर धेरै नेपाली दाजुभाइहरू फसेर बसिरहनु भएको छ।
अब जस्तै अहिले अन्डकोषहरूतिर नि पिट्थ्यो लात्ताले बुटले त्यस्तो केही छोरा मान्छेको
अब त्यो अङ्कहरूमा चाहिँ करेन्ट चाहिँ लगाइदिन्थ्यो, करेन्ट चाहिँ लाउने, तर त्यो खुट्टाले नै हान्ने चाहिँ देखेन, करेन्ट चाहिँ लगाइदिन्थ्यो।
लिङ्गमा करेन्ट लाउने? ओहो, पिसाब फेर्न लगाएर करेन्ट लगाउँथ्यो कि?
करेन्ट लगाउँथ्यो त्यसरी यो नाङ्गामै
कसैलाई चाहिँ त्यो आफूले फेरेको पिसाबै पुरै खान लाउने कि त्यस्तो पनि गर्न लाउने।
खाना लाउने। अनि तपाईँको कुनै कुनै चाहिँ आफूले पिट्ने, कुनै कुनै चाहिँ दुईजना भयो भने मैले तपाईँको गालामा हाने, तपाईँले मेरो गालामा हाने, मैले अब तपाईँलाई बिस्तारै हान्नुभयो भने अब उसले बोसले आएर मलाई हानिहाल्छ, अलिक बेसरी नै हान्नु पऱ्यो।
उसले उसलाई उसले उसलाई
र कुनै कुनै केस आफ्नै गालामा आफ्नै हातले अब 20 चोटि हान्नु भनेको छ या 10 चोटि।
त्यस्तो हुँदो रहेछ।
ठिक छ, अब भिडियो पनि लामो भयो, हजुरहरू पनि कतै निस्कनु पर्ने होला।
हजुर।
अब हजुरले चाहिँ अहिले फर्किनु भएको छ नेपाली छोरो हो, अहिले कम्बोडियाको सेक्युरिटी गार्ड भएर फर्किनु भएको छ कि उही नेपाली कमल मनको धनी भएर फर्किनु भएको छ त?
हजुर, म त नेपालीको धनी भएरै फर्केँ।
कमल मनकै धनी हुनुहुन्छ नि, त्यहाँ त रुखो भएर पिट्नु पर्यो नि त, मान्छे पिट्दा त मन मारेर पिट्नु पर्यो नि।
हजुर, अनि ए तपाईँको बाध्यता थियो सर। र अहिले यो यसरी फर्केर यहाँ आउनुहुँदा यो जो अहिले यो हाम्रो यो टिमलाई छ नि, यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब फेरि हजुरहरू दुईजनै हुनुहुन्छ, दुईजनालाई एउटै प्रश्न छ। अब 1 लाख भन्थ्यो, अब फेरि 2 2.5 लाख दिन्छु मान्छे कुट्ने काममा फेरि कम्बोडिया जाम भने पैसाको लागि जान तयार हुनुहुन्छ हजुरहरू?
छैन सर, म कहाँ जानु तपाईँको, त्यहाँ गएर नि जो मेरो आफन्त हजुर त्यस्तो आउँदैन।
त्यस्तो त अब सपनामा पनि आउँदैन त्यस्तो कुरा त अब
र जो नेपाली दाजुभाइहरू त्यहाँ पुगेपछि सबैले यस्तो पैसा कमाउँछ रे, के छ कसरी छ भनेर जो आफन्त नेपाली दाजुभाइहरूले जो कन्ट्याक्टमा थियो नि उहाँहरूले आउने भन्ने सल्लाह दिएको थियो। तर हामीले यो नर्कमा नआउनु भनेर सल्लाह दिएर अहिलेसम्म कोहीले आउनु भएन।
अब ठ्याक्कै भनिदिनुहोस्, कोही सेक्युरिटी गार्डमा भरे भोलि एक हप्ता 10 दिन 15 दिनपछि कम्बोडिया उड्दै हुनुहुन्छ भने हजुरको सन्देश के छ, के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ सबभन्दा त नजानु नै भन्न चाहन्छु।
बेसी
बेस सकेसम्म टिकट सिकट कन्फर्म भयो नि नजानु होला।
नेपालमै के गरेर खानुहोस्?
नेपालले के गरेर बस्नु, त्यहाँ चाहिँ नजानु। दलेले त तपाईँको अब 1 लाखदेखि माथि हुन्छ भन्छ, नहुने त होइन, हुँदो रहेछ। तपाईँको त्यहाँ चाहिँ काम कस्तो खालको काम गर्ने हो, भरे आफूलाई कस्तो खतरा हुने, मैले अघि भिडियोमा भने जस्तै त्यस्तो हुन्छ।
अनि हजुरको मेडिकल पास गर्न परेन है इन्डियाबाट जाँदा?
त्यहाँ तपाईँको मेडिकल सेडिकल केही नै चाहिँदैन, बस काम गर्ने। चाइनिजले आज काम गर्यो, चाइनिजले मन पऱ्यो भने भोलिले निकालिदिन्छ। नेपाली त जति पनि हुन्छ, उसले जति बोलायो नि
कामको चाहिँ कुनै टुङ्गो थिएन।
कामको कुनै केही ठेगान पनि त्यही केही। हामी त त्यहाँ
काम गाह्रो काम त होइन, तर मान्छे कुट्न पर्ने।
मान्छे कुट्नुपर्ने, मान्छे कुट्नुपर्ने। त्यस्तै भयो भने मान्छे कुट्दा कुट्दा मऱ्यो भने, त्यस्तो केसतिर पऱ्यो भने जिन्दगी त्यही कम्बोडियामा सड्यो।
ओहो,
त्यो बसले निकाल्न सक्यो भने सक्यो, सकेन भने हामी त त्यहीँ कुहिन्छ फेरि।
ए ए ए ए
अब तपाईँको 12-15 हजार डलर तिरेर कुन बसले निकाल्छ र तपाईँ?
मान्छे मर्ने केसमा पऱ्यो भने 12 15
अब हजुरहरू यो संस्थासँग कसरी जोडिनु भयो त? कहाँबाट वैदेशिक श्रमिक हक संरक्षण समाज डिबी लिम्बूको टिमसँग कसरी जोडिने मौका मिल्यो?
मैले चाहिँ उहाँहरू चाहिँ सर्वप्रथम त मैले उहाँहरू टिकटकबाट चाहिँ मैले उहाँहरूलाई ऊ भएको टिकटकबाट मेन चाहिँ चिन्जान भएको।
चिनजान भएको थियो।
अनि त्यहाँबाट लाइक गर्दै फलो गर्दै म उहाँहरू मार्फत नै ऊ भएको थियो पहिले चाहिँ
कति दिनपछि उहाँसँग सम्पर्क भएको, कति दिनपछि कम्बोडियाबाट नेपाल आउन सफल हुनुभयो?
त्यस्तै 15 दिन जति भयो होला।
15-16 दिन त्यति नै भयो होला।
15 दिनमा।
म चाहिँ उहाँहरू चाहिँ टिकटक चाहिँ फलो गरेर हेरिदिन्थेँ कि मलाई उहाँहरूबाट मैले ऊ गरेँ भने के हुन्थ्यो कि, म त जसरी हुन्छ नेपाल फर्किनु छ मलाई।
अब भने
त्यहाँबाट चाहिँ ऊ भएको थियो त्यही टिकटकबाट नै।
ठिक छ। अब थोरै संस्थाको अध्यक्षलाई एकदम बर्बरतापूर्ण एकदम पीडादायी घटना सुनाउनु भयो, यो मैले अहिलेसम्म सुनेको थिइनँ।
हजुर
उयो हजुरले कम्बोडिया सुनेको थिइनँ भने जस्तो त्यहाँ स्क्यामर हुन्छ भन्ने सुनेको थिएँ, त्यस्तो पीडा दिन्छ भन्ने सुनेको थिइनँ।
हजुर
थोरै संस्थाको अध्यक्षज्यूलाई पनि फ्रेममा आउन अनुरोध गर्छु म। थोरै सानो कुरा, तपाईँहरू पनि सँगै बस्नुहोस्, हामी लामो भिडियो बनाउँदैनौँ, हामी एकदम नितान्त छोटो छौँ।
हजुर
यहाँ सरले थोरै केही उहाँहरूलाई चाहिँ गिफ्ट सम्झना चिनो दिने हुनुहुन्छ, दिँदा हुन्छ सर। ल के छ, थोरै माथि गराइदियो,
अब सर्वप्रथम त संसारभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई नमन गर्न चाहन्छु, किनभने उहाँहरूको कम्बोडियाको जुन कथा व्यथा सुन्नु अहिले मन भक्कानिएको छ, आँसु चुहिएको छ होइन।
अर्को
अहिलेसम्म चाहिँ छोरा मान्छे रुएको कमै देखिन्थ्यो, उहाँहरू धेरै चाहिँ तडपिनु भयो, रुनुभयो होइन। त्यस कारणले गर्दा उहाँहरूलाई अलिकति संस्थाको तर्फबाट एउटा मन शान्त गर्नको लागि यो मायाको चिनो स्वरूप उहाँहरूलाई म हस्तान्तरण गर्छु है।
ल
धेरै दुःखको कहानी अहिलेसम्मकै यो फर्स्ट टाइम दुःखको कहानी सुने मैले होइन।
धन्यवाद।
जसरी कम्बोडिया अब जाँदै हुनुहुन्छ कोही भने यो भिडियो मजाले सुन्नु होला, स्क्यामरले कसरी लगेर फसाउँछ होइन, दलेले यहाँ कतिको लोभ लालच देखाउँछ होइन। यहाँ अहिले सुनिहाल्नुभयो दुईजनाले प्रत्यक्ष भनेको होइन, उहाँहरू हिजो मात्रै कम्बोडियादेखि आउनुभएको हो होइन हाम्रै पहलमा। त्यो भएको हुनाले त्यहाँ भनेको चाहिँ 99% चाहिँ स्क्यामर,
त्यहाँको खेती नै त्यही रहेछ।
खेती नै त्यही हो, चाइनिजको खेती नै त्यही हो। यहाँ अहिले सुन्नुभयो नि, यो सुन्दाखेरि मन भकाइदिँदैन।
हो अनि
एउटा चाहिँ जो स्क्यामरको चाहिँ एउटा चाहिँ लेभल पुगेन भने त्यसले एनी अब कुटै खायो, त्यही पनि नाङ्गै बनाएर चाहिँ झ्यालमा यसरी चाहिँ हातकडी लगाएर पछाडिबाट चाकमा हान्ने कि केमा हान्ने, उहाँहरूले भन्नुभयो त होइन, जिउभरि।
जिउभरि हान्थ्यो, निलट्याम हुने पुरै हान्ने ठाउँ कुनै देख्थेन।
अनि यस्तो देख्दा देख्दै हाम्रो नेपाली दाजुभाइले लाई म यो दले चोरहरूलाई के भन्छु भने नि, सर्वप्रथम यस्तो ठाउँमा जानी जानी नेपाली दाजुभाइहरूलाई किन फसाउनुहुन्छ क्या? 7 लाख 8 लाख कम्बोडिया भन्नुहुन्छ, 7 लाख 8 लाख लाग्छ कम्बोडियाको लागि। एक करोड टिकट 30 देखि 35 हजार, धेरै भयो ल 50,000 छ। मेडिकल सेडिकल केही गर्नु परेन हो। त्यहाँदेखि निक्लिन पर्यो भने यस्तो ट्र्यापमा पार्छ नि, कुरो नगरौँ है। पासपोर्ट खोसिदिएको हुन्छ, कसरी आउने अप्ठ्यारो हो क्या।
हजुर के छ, दलालसँग सम्पर्क भएर निकाल्न सफल हुनुभयो कि अरू केही रहस्य छ?
त्यसमा दलाल पनि समन्वयन गरेर त्यहाँको कम्पनीसँग उ गरेर निकालियो होइन। तर त्यहाँबाट त्यो जालोबाट फुत्किन चाहिँ धेरै गाह्रो छ फेरि है। त्यो कम्बोडियाको जालोबाट, कम्बोडियामा अघि पनि मैले भने 99% चाहिँ स्क्यामरै हो क्या। उहाँहरू त अझ कुटै किन खानु भएन भने उहाँहरू सेक्युरिटीमा पर्नु भएको छ र कुट्नेमा पर्नुभयो क्या। कुट्नेमा परे पनि मन रुयो क्या, हो कि होइन?
हो त
अहिलेसम्म गोरुलाई त्यति चुटेको छैन, त्यति मान्छेलाई चुटेर चाहिँ होइन, मुखमा चाहिँ पेपर खाँदेर कराउँछ भनेर चुट्दाखेरि कति मन रुयो होला, कति भकानी होला, कुरो नगरौँ के।
बिचरा। हजुरहरूले दुईजनाले कुनैले पिटाइ त खानु भएन नि? मैले एउटा प्रश्न सोध्न बिर्सेछु।
ए हामीले चाहिँ खाएन, हामी चाहिँ अब सेक्युरिटी भयो है।
हजुर, हामीले चाहिँ खाएन, हामीले चाहिँ सिर्फ हान्ने भयो, हामीले
सेक्युरिटी भयो भने हामी कैदी जस्तै हो क्या, बन्धक। त्यो बाहिर निस्किन नै गाह्रो होइन, बाहिर निस्किन नै अब बोसहरूलाई फोटो देखाएर मात्रै बाहिर निस्किन पाउँछ, नत्र बाहिर पनि निस्किन पाउँथेन।
चाहिँ हान्ने हो,
हामी पनि एउटा बन्धकै हो कि त्यो भित्र काम गरे पनि सेक्युरिटी भए पनि एउटा कैदी जस्तै थियो हाम्रो पनि जीवन।
सिर्फ पिटाइ नखाने त्यति फरक हुन्छ।
पिटाइ नखाँदा पनि त पिटाइ खाएको भन्दा बढी
अब अझ
बढी त
हजुर।
पीडा के, पीडा।
मनमा तनाव पीडा बढी।
मैले चाहिँ अहिले के भन्छु भने नि, यो वैदेशिक श्रमिक हक संरक्षण समाज यतिकै पनि चाहिँ एउटा अभियानमा उत्रिसकेको छ। अब चाहिँ कम्बोडिया लान्छु भन्ने सुन्यो भने नि कानको जाली फुट्ने गरी हान्ने क्या पहिला, लान्छस् कम्बोडिया भनेर। त्यो क्या उहाँहरूले खुदै भोगेर आउनु भएको छ नि।
हजुर,
अब उहाँहरूले पनि कम्बोडिया लान्छु भन्यो भने त्यो दलले भेट्छ क्या कि भेट्दैन?
भेट्छ सर, भेट्छ।
अब कम्बोडिया लान्छु 2,50,000 1,50,000 कमाउँछस् तैँले भनेर जसले भन्छ नि त्यसलाई पहिला कानको जाली फुट्ने गरी हानिहाल्ने हो क्या।
उहाँहरूसँग त दलले डराउँछ नि, यसै मान्छे पिटेर पिट्ने कामै मान्छे पिट्ने काम लगाइदिएको।
अब दलले कुट्ने काम गर्ने हो।
मैले त पिटाएको
अब
मैले त पिटाएको छ।
अब अहिले पछिल्लो समयमा धेरै पीडितहरूको उद्धार गर्नुभएको छ, वैदेशिक रोजगारमा ठगी भएका, विदेशमा फँसेका। अब भनिदिनुहोस्, डिबी लिम्बू वैदेशिक श्रमिक हक संरक्षण समाजलाई र होल टिमलाई कहाँबाट कुन माध्यमबाट सम्पर्क गर्न सकिन्छ, अफिसको लोकेसन कहाँ छ, थोरै बताइदिनुहोस् न।
हाम्रो माध्यम चाहिँ अब सर्वप्रथम त मिडियाकै माध्यमबाट हो र हाम्रो चाहिँ रेस्क्यु नेपाल भन्ने टिकटक छ, जस्तै आकाश वाइबाको टिकटक छ होइन, हाम्रो मेम्बरहरूको पनि टिकटकहरू छन्, धेरै टिकटकहरू र फेसबुक पेजहरू छन् होइन। अब मेरै पनि फेसबुक पेजहरू 2-3 वटा छ, टिकटक आइडी छ र हाम्रो चाहिँ जुन मिडियाको साथीहरूले साथ सपोर्ट गर्नु भएको छ होइन, त्यो पनि छ एक उयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ र यस्तै साथ सपोर्ट दिनुभयो भने लगभग हामी यो दले जुन बिचौलिया दलेले ठगेर जो चाहिँ गरिब दुखी जनताको छोराछोरीलाई ठगेर डिप्रेसनको शिकारमा लगाएको छ, कोहीको परिवार टुट्या छ, कोहीको सम्बन्ध छुट्या छ, कोहीको आफ्नो आफन्त टुट्या छ होइन, कोहीले आत्महत्या गरेको छ। त्यसै कारणले गर्दा यहाँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, पीडितहरू आएको हेर्नु त, यहाँ ढोका खोलेको थाहा पाउँदैन क्या, ठोक्किन्छ कोही बेला टाउको, कहाँ हिँडेको छु भन्ने नै थाहा छैन क्या।
हो। अनि
त्यस्तोसम्म डिप्रेसन भएकाहरू यहाँ आउँछन् क्या, भात खाएको थाहा छैन, अगाए कि अगाइ नै थाहा छैन क्या, त्यस्तो खालको सम्म भएको छ। त्यही भएर हामी अहिले कडा शब्दले भन्छौँ, यस्ता ठग दलाल चोरहरूलाई चाहिँ कालो मोसो दलेर चारपाटा मोडेर नेपाल अधिराज्यभरि घुमाएर अनि मात्रै नेपालको कानुनमा चाहिँ बल्ल बल्ल चाहिँ थमाउँछौँ भनेर हामी लागि परिराखेका छौँ। सरकारले कुन नजरले हेर्छ थाहा छैन, हामी सरकारलाई सपोर्ट गर्ने हो, हाम्रो प्रहरी साथीहरूलाई सपोर्ट गर्ने, वैदेशिक रोजगार विभागलाई सपोर्ट गर्ने हो होइन। अस्ति नै पनि हाम्रो समन्वयनमा र प्रहरीको समन्वयनमा हामीले 8-10 जना चाहिँ दिल्लीदेखि ल्याएर चाहिँ नि हामी वैदेशिक रोजगार विभागलाई बुझाइसकेका छौँ होइन। हामीले पनि सरकारलाई नै सहयोग गरिराखेका छौँ होइन। हाम्रो प्रहरीलाई कमजोर छ भन्दिनँ म होइन, प्रहरीमा पनि धेरै केसहरू छ, धेरैतिर हेर्नुपर्छ, उहाँहरूले पनि भ्याउनुहुन्न। त्यसै कारणले गर्दा त संस्था चाहिएको होइन, संस्थाले सपोर्ट गर्ने हो होइन। हामी गाली गर्दैनौँ सरकारलाई पनि, सकेन गरेन भनेर हामी गाली गर्ने पक्षमा छैनौँ के। धेरै देशैभरिको केसहरू यति जालो छ यो होइन, त्यो जालोले चाहिँ घेरिएको छ। त्यो जालोबाट फुत्केका कुनै कुनै छुटपुटहरू चाहिँ हाम्रो संस्थाहरू अब यहाँ हरेक श्रमजीवीको निम्ति बोल्नेहरू छन्, अभियन्ताहरू हो, त्यहाँ पुग्ने हो होइन। अहिले पछिल्लोहरूमा अब म लगभग लगभग यो वैदेशिक रोजगार फिल्डकै काम गरेको चाहिँ मैले 58 59 60 सालदेखि सुरु गरे हो होइन। मेरो साइड जब भनेको एउटा उयो कन्स्ट्रक्सनको थियो, कन्स्ट्रक्सन मेरो साइड जब हो र यसलाई समाजसेवाको रूपमा लिएर कन्स्ट्रक्सनको लाइसेन्सवाला हो म होइन। तर के छ भने यो चाहिँ हामीले समाजमा अहिले गरिराखेको काम भनेको हाम्रो निम्ति होइन क्या, हाम्रो भावी सन्ततिको निम्ति चाहिँ गरिराखेको हो। र जति ठगे ठगे, अब ठग्ने दलालले चाहिँ 100 चोटि सोच्न पर्छ क्या। वैदेशिक श्रमिक हकित संरक्षण समाज सम्झिन्छ क्या।
हस्, धन्यवाद छ अध्यक्षज्यू। अब म थोरै भाइसित जान्छु, म भिडियोको अत्यन्त अन्तिममा छु। भाइ, दाइले सोध्न बिर्सेको, भाइलाई भन्न मन लागेको हो, यो क्वेसन दाइले सोधिदिनु भएन, यो मेरो भन्न मन लागेको थियो भन्ने केही कुरा छ भने भन्नुहोस् अनि हामी छुट्टिन्छौँ।
अहिले त्यस्तो छैन सर, भन्नुपर्नेहरू लगभग।
कोही पनि एकपटक हजुरको मुखबाट भनिदिनुहोस्, कोही पनि नेपाली युवाहरू कम्बोडिया नजाउन्, अनि संस्थाको अध्यक्षज्यूलाई पनि धन्यवाद दिनुहोस्।
सकेसम्म चाहिँ जति पनि त्यो लोभ लालच देखाएर एजेन्टहरूले, दलालहरूले कम्बोडियाको लाने भन्ने जो दलालहरू हुन्छ नि उहाँहरूबाट चाहिँ नजानु होला भन्छु सर्वप्रथम त म कम्बोडिया नै। र हाम्रो अध्यक्षज्यूलाई हामी यहाँबाट यहाँसम्म चाहिँ आउने, यहाँ आइपुग्नको लागि सहयोग गर्नुभएको छ नि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोचिरहेको थियो कि नेपाल आउनुले अलि गाह्रो नै हुन्छ कि भन्ने सोचिरहेको थिएँ।
यो गुण कहिल्यै बिर्सिनुहुन्न होला,
हजुर, म लाइफमा कहिले पनि बिर्सिँदैन। अब विदेश पनि लाइफ टाइम नगएको, फर्स्ट टाइम गएको, फर्स्ट टाइममै
दाँतमा ढुङ्गा लगायो।
धेरै।
ठिक छ, अब यता भाइलाई के भन्नु छ, केही मैले सोध्न छुटाएँ, हजुरलाई भन्न मन लागेको कुरा केही छ, केही नेपाली युवाहरूलाई सन्देश छ भने भन्नुहोस् अनि हामी छुट्टिन्छौँ।
हजुर, म हाम्रो सबै नेपाली दाजुभाइहरूलाई सकेसम्म चाहिँ कम्बोडिया बिर्सेर पनि नजानु होला त्यो भन्न चाहन्छु। त्यो नर्क जस्तै हो हाम्रो लागि। त्यो पैसाको लोभमा चाहिँ दलालहरूले फसाएर लान सकिन्छ होइन, हामीलाई पनि यसरी नै लग्या हो। तर हामी त्यहाँ पुगेपछि हामीलाई थाहा भयो कस्तो काम रहेछ के रहेछ भनेर। त्यही भएर सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, कहिले पनि सकेसम्म होइन कम्बोडिया जाँदै नजानु होला।
अध्यक्षज्यू, अन्तिममा केही हजुरको भनाइ छ भने राखिदिनुहोस् अनि हामी भिडियोबाट बिदा लिन्छौँ।
म त अन्त्यमा के भन्छु भने जसले चाहिँ अहिलेसम्म चाहिँ अब कम्बोडियाको नाम लिएर ठगी धन्दा चलाउँदैछ अथवा चाहिँ रोमानिया, युके अथवा चाहिँ नि युरोप कन्ट्री लान्छु भनेर जो चाहिँ नि दलेहरूले ठग्न खोजिरहेको छ, तपाईँहरू सतर्क रहनुहोला। हामीले बारम्बार भिडियो बनाइराखेका छौँ। जहिले पनि लिगल्ली मेन पावर अथवा चाहिँ नि लिगल्ली यहाँ सरकारसँग टच भएको अफिसबाट मात्रै कारोबार गर्नुहोला र त्यस्तोमा मात्रै चाहिँ तपाईहरुले विश्वास गर्न सक्नुहुन्छ। बिचौलिया दलालहरूसँग उ भयो भने फस्न सक्नुहुन्छ। यहाँ धेरै डिप्रेसनको शिकार भएका छन्। त्यसैले गर्दा म चाहिँ सबै हाम्रो दाजुभाइ दिदीबहिनी सबै चाहिँ युरोप कन्ट्री अथवा कहीँ जानु खोज्नुहुँदैछ भने यसमा चाहिँ सतर्क रहनु होला भन्न चाहन्छु वैदेशिक श्रमिक हकित समाजको टिमबाट।
महत्त्वपूर्ण समय दिनुभयो, तिनैजनालाई धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद।
हस्, ल नमस्कार है त।